विद्यार्थीहरू बिचमै इलेक्सन गरेर अनि त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू आफै प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो अभिभावकहरू, रिलेटिभ्सहरू, साथीहरू, गाउँटोलका अभिभावकहरूलाई बोलाएर मतदान गरेर त्यो जसले मत धेरै ल्याउँछ ऊ चाहिँ इलेक्टेड हुने, प्राइज पाउने भनेर। म त्यहाँ कसरी जोडिएँ भने म आफ्नो कामको लागि, कामको सिलसिलामा गएको थिएँ। मेरो अर्को साथीको छोरी चाहिँ त्यहाँ पढ्दै हुनुहुँदो रहेछ। अनि इलेक्सन छ, मतदान गर्न जानु पर्यो भनेर भन्नुभयो। किन भनेर भने यस्तो यस्तो छ भने। अनि म त्यहाँ जाँदाखेरि चाहिँ त्यो बच्चाहरूमा 2-3 देखि माथिसम्म पढ्ने बच्चाहरू यसरी इलेक्सनमा सहभागी हुनुभएको छ कि यो पार्टीहरूको इलेक्सनहरू जस्तै, अथवा म पत्रकार भएर हामी पत्रकार महासङ्घको चुनावमा जसरी भोट माग्छौँ त्यसरी नै उहाँहरूले पम्पलेट छाप्नु भएको छैन, नम्बर छ, स्कुलले नम्बर लगाइदिएको छ, अनि कपीको पानामा आफ्नो नम्बर लेखेर चिट बनाएर दिइराख्नु भएको छ एउटा। अर्को चाहिँ हातमा मेरो अङ्कल यति नम्बर है भनेर उहाँले हातमा चाहिँ नम्बर टिपिदिँदै मतदानको लागि। अनि मैले म्यामलाई सोधेँ किन यसरी इलेक्सन गर्नुभएको भने विद्यार्थीहरूलाई कन्फिडेन्सको लेभल पनि बढ्छ, इलेक्सन भनेपछि एकैचोटि जानुभन्दा यो कन्फिडेन्सको लेभल बढाउनु पनि हामीले यसो गरेका हौँ भनेर भन्नुभयो। विद्यालय तहमा पनि इलेक्सनको प्र्याक्टिस यसरी पनि भइराखेको छ। अब मिडिया र प्रेस काउन्सिलको सन्दर्भमा आम सञ्चार माध्यमहरूमा आएका कन्टेन्टहरूलाई हामीले प्रेस काउन्सिल नेपालले खास गरी आम सञ्चार माध्यमभित्र आएका कन्टेन्टहरूलाई मात्रै हेर्ने हो। त्यो हेर्ने क्रम चाहिँ अघिल्लो निर्वाचनहरूमा भन्दा यसपालि हामीले अझ धेरै बढाएका छौँ। हामीले सचिवालयका साथीहरूले कन्टेन्टहरू हेरेर मिडियामा बालबालिकाको मात्रै नभएर समग्र सञ्चार माध्यममा चाहिँ आचार संहिता उल्लङ्घनको विषयलाई विगतमा भन्दा हामीले चाहिँ सिधै पत्राचार गर्ने भन्दा पहिला चाहिँ टेलिफोनबाट पनि सचेत गराउने यो सबै गरिरहेका छौँ। प्रेस काउन्सिल नेपाल आफैले पनि 2073मै बालबालिका सम्बन्धी निर्देशिका बनाएको छ। ज्येष्ठ नागरिक सम्बन्धी पनि छ, महिलाहरूको सँग पनि जोडेर त्यो पनि गरेको छ र पत्रकार आचार संहिता पत्रकार महासङ्घ र प्रेस काउन्सिलले जारी गर्ने हो, त्योभित्र रहेर हामीले काम गरिरहेका छौँ। अहिले पनि हामीले मजासँग सञ्चार माध्यममा आएका विषयहरूलाई हेरिराखेका छौँ। तर अहिले के कन्फ्युजन छ हामी सबैलाई भने सोसल मिडियामा आएका विषयहरू सबै आम सञ्चार माध्यममा आएका विषयहरू हुन् भन्ने लाग्छ। आम सञ्चार माध्यमहरूमा चाहिँ बालबालिकाहरूको प्रयोग म्यासिभली त्यसरी प्रयोग भएको, धेरै प्रयोग भएको जस्तो देखिँदैन। सोसल मिडियाहरूमा तपाईँले हेर्दाखेरि टन्नै देखिन्छ, पार्टीहरूको प्रचार सामग्रीमा यसा यसा भोट हाल्नु पर्यो अथवा चाहिँ अझ प्रभाव पार्ने गरी नै अभिभावकहरूले समेत बालबालिकाहरूलाई, पार्टीहरूले मात्रै होइन हामी अभिभावकले पनि बालबालिकाहरूलाई प्रयोग गरिरहेका छौँ। त्यसमा प्रेस काउन्सिल नेपाल चाहिँ सचेत भएर काउन्सिलले गर्नुपर्ने कामहरू गरिरहेको छ र आम सञ्चार माध्यमले बालबालिकाहरूको पहिला जसरी दुरुपयोग गरेर उहाँहरूको बालबालिकाहरू प्रयोग गर्ने विषयमा, उहाँहरूका फोटाहरू प्रयोग गर्ने विषयमा जसरी प्रयोग भएको थियो त्यसमा चाहिँ कम भएको छ र इलेक्सनको सन्दर्भमा पनि बालबालिकाहरूको विषय चाहिँ सञ्चार माध्यमले चाहिँ बालबालिकालाई त्यसरी धेरै प्रयोग गरेको छ भन्ने हाम्रो नोटिसमा त्यति छैन। तर प्रेस काउन्सिलले यो विषयलाई पनि गम्भीरतापूर्वक हेरेको छ र यदि बालबालिकाहरूको प्रयोग सञ्चार माध्यमले त्यसरी दुरुपयोग गरेका छन्, प्रयोग गरेका छन् भने पत्रकार आचार संहिताको सीमाभित्र रहेर काउन्सिलले काम गर्छ, उहाँहरूलाई दण्ड सजाय पनि जरिवाना पनि गर्छ। तर अहिले हामीले काउन्सिलले के भन्दै आएछौँ भने हामी अधिकारको प्रयोग गर्ने भन्दा पनि पहिला कर्तव्य बोध गर्नुपर्छ र कर्तव्य बोध गराएर सञ्चार माध्यमलाई कर्तव्य बोध गराउनेतिर चाहिँ हाम्रो प्राथमिकता छ। धन्यवाद।